नेपालमा हामीले बालेन सरकार रोज्यौँ, बालेन शाहलाई एउटा आशाको रूपमा अगाडि ल्यायौँ। तर मैले पहिले भनेको थिएँ, बालेन आएपछि उसलाई समर्थन गर्ने हामी मध्ये धेरैलाई नै केही समय बितेपछि बालेन मन नपर्न पनि सक्छ। किनभने समस्या बालेन होइन, समस्या हामी आफै हो। हामी यस्तो सिस्टममा बाँचिरहेका थियौँ जहाँ नियम थिए तर लागू हुँदैन थिए, जहाँ गल्ती गर्दा पनि चिनजान, पावर, पहुँचले छुट पाइन्थ्यो। त्यो सजिलो जीवन नै हामीलाई बानी परिसकेको थियो। अहिले जब बालेनले साँच्चै नियम लागू गर्न थाले, जब गैरकानुनी काम गर्नेहरू पक्राउ पर्न थाले, जब जे गरे पनि हुन्छ भन्ने सोचलाई रोक्न खोजियो, त्यो हामीलाई असहज लाग्न थाल्यो। हामी छाडा र लापरवाह भइसकेका थियौँ। अब कसैले त्यो छाडापनलाई नियन्त्रण गर्न खोज्दा कसरी मनपर्छ र? पहिले हामीले भन्यौँ देशमा कानुन चाहियो, अहिले कानुन लागू हुँदा हामी नै भनिरहेका छौँ अलिक कडा भयो। पहिले हामीले भन्यौँ परिवर्तन चाहियो, अहिले परिवर्तन हुँदा हामी नै असन्तुष्ट छौँ। यो बालेनको लडाइँ मात्रै होइन, यो हाम्रो बानी, हाम्रो सोच र हाम्रो पुरानो सिस्टमसँगको लडाइँ हो। हिजोको दिनमा सजिलै छुट पाइरहेका धेरै कुराहरू आज रोकिएका छन्। त्यसैले आज समस्या बालेन होइन, समस्या त्यो सजिलो गल्ती गर्ने बानी हो जसलाई हामी छोड्न तयार छैनौँ। साँचो कुरा के हो भने हामी परिवर्तन चाहन्छौँ तर आफू बदलिन चाहँदैनौँ। जय नेपाल।